नमस्कार दर्शकहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी। क्रिकेटबाटै नेपालका सन्दीप लामिछानेको लोभ लाग्दो कमाई, आउनुहोस् कुन लिगबाट कति कमाए चर्चा गरौँ। राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेलाई सोमबार राति मात्रै वेस्ट इन्डिजको क्यारेबियन प्रिमियर लिगमा जमैका तालेवाजले 1 करोड बढीमा अनुबन्धन गर्यो। पहिलो पटक सन् 2018मा आइपिएलबाट फ्रेन्चाइज लिग खेल्न सुरु गरेका उनले लगातार अन्तर्राष्ट्रिय लिगमा सहभागी भइरहेका छन्। अन्तर्राष्ट्रिय लिगमा राम्रो आम्दानी भएकै कारण गत वर्ष सन्दीपले काठमाडौँको बुढा नीलकण्ठमा 6 करोडको घर किनेका थिए। उनले हालसम्म खेलेका विदेशी लिगबाट गरेको आम्दानी यस प्रकार रहेको छ। इन्डियन प्रिमियर लिग आइपिएल गत वर्ष सन्दीपले दोस्रो पटक लगातार दिल्ली डेयर डेभिल्स हालको दिल्ली क्यापिटलबाट आइपिएल खेले। पहिलो वर्ष 3 खेलमा मात्रै मैदानमा उत्रन पाएका उनले गत वर्ष 6 खेल खेले। सन्दीप दिल्ली बीच 3 वर्षे सम्झौता भएको छ। सो सम्झौता अनुसार प्रत्येक वर्ष उनी 20 लाख रुपियाँ भारतीय पाउनेछन्। अघिल्लो वर्ष दिल्लीबाट सन्दीपले 6 खेलमा 8 विकेट लिएका थिए। त्यसैगरी टी10 लिग गत वर्ष सन्दीपले युएईमा भएको टी10 लिगमा फ्रेन्चाइज टोली कर्नाटक टर्कसबाट खेलेका थिए। क्याटेगोरी एमा सन्दीपलाई टोलीले 45,000 अमेरिकी पारिश्रमिक दिएको थियो। त्यस अघिल्लो संस्करण सन्दीपले केरला नाइट्सबाट खेलेका थिए। केरलाबाट सन्दीपले 35,000 अमेरिकी डलर बुझेका थिए। त्यसैगरी बिग ब्यास लिग पहिलो पटक 2 वर्षअघि बिग बास लिग खेल्दा सन्दीपलाई मेलबर्न स्टारले 60,000 अस्ट्रेलियन डलर तिरेको थियो। गत वर्ष दोस्रो पटक खेल्दा भने उनले पारिश्रमिक खुलाएनन्। बिग बासको 2 संस्करण खेलेका उनले दुवै संस्करण पुरा खेल्न पाएनन्। गत वर्ष बिग ब्यास खेल्दा बीचमै छोडेर बङ्गलादेश प्रिमियर लिग खेल्न गएका थिए। दोस्रो संस्करणमा भने किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको ओमन र अमेरिका सम्मिलित त्रिकोणात्मक ओडिआई सिरिज खेल्न क्वालिफायर खेल छाडेर नेपाल फर्किन लागेका हुन्। त्यसैगरी क्यारेबियन प्रिमियर लिग सन् 2019मा सन्दीप सम्मिलित बार्बाडस ट्राइडेन्ट्सबाट खेले। सन्दीपलाई गत जेठमा बार्बाडसले ड्राफ्टमा 5औं राउन्डमा अनुबन्धन गरेको थियो। सो लिगमा उनले 70,000 अमेरिकी डलर प्राप्त गरे। अघिल्लो वर्ष सेन्ट किट्स एन्ड नेभिस प्याट्रियट्सबाट खेल्दै 5 खेलमा 7 विकेट लिँदा उदयमान प्रतिभा घोषित भएका थिए, जसमा पारिश्रमिक 5,000 अमेरिकी डलर थियो। आगामी संस्करणका लागि सोमबार राति भएको ड्राफ्टमा सन्दीप महँगो मूल्यमा अनुबन्धन भएका छन्। सन्दीपले यस सिजनमा तोकेको आफ्नो मूल्य न्यूनतम 90,000 अमेरिकी डलर अर्थात् नेपाली 1 करोड 8 लाख रुपियाँ दिएर सोमबार भएको ड्राफ्टबाट जमैका तलावाजले उनलाई अनुबन्धन गरेको हो। तर क्रिकेटको लोकप्रिय अनलाइन क्रिक इन्फोले सन्दीपलाई तलावाजले 1,30,000 अमेरिकी डलर 1 करोड 55 लाख रुपियाँमा अनुबन्धन गरेको जनाएको छ। त्यसैगरी अफगानिस्तान प्रिमियर लिग 2 वर्षअघि अफगानिस्तान प्रिमियर लिगमा सन्दीपले नाग्राहर लियोपार्ड्सबाट एक खेल मात्रै खेले। उक्त खेलमा 2 विकेट लिएका सन्दीपलाई टोलीले ड्राफ्ट मार्फत 15,000 अमेरिकी डलर तिरेको थियो। त्यसैगरी बङ्गलादेश प्रिमियर लिग सन् 2018मा नै बङ्गलादेश प्रिमियर लिगमा सिलहेट सिक्सर्सबाट 6 खेलमा सन्दीपले 4 विकेट लिएका थिए। यसमा उनले पाएको पारिश्रमिक भने खुलाइएको छैन। त्यसैगरी पाकिस्तान सुपर लिग सन् 2019मा पाकिस्तानी सुपर लिगमा सन्दीपलाई गोल्ड क्याटेगोरीबाट लाहोर कलन्दर्सले टोलीसँग अनुबन्धन गरेको थियो। उक्त क्याटेगोरीका खेलाडीको पारिश्रमिक 50,000 देखि 70,000 अमेरिकी डलरसम्म हुन्छ। सन्दीपले लाहोरबाट 7 खेल खेल्दै 11 विकेट लिएका थिए। त्यसैगरी ग्लोबल टी20 क्यानाडा सन् 2018मै सन्दीपले ग्लोबल टी20 क्यानाडाको उद्घाटन संस्करण खेलेका थिए। लिगमा मोन्ट्रियल टाइगर्सबाट खेलेका उनले 40,000 अमेरिकी डलर पारिश्रमिक बुझेका थिए। यस्तै सन् 2019मा भएको अर्को संस्करणमा सन्दीपलाई टोरेन्टो नेसनल्स टोलीले 60,000 डलरमा अनुबन्धन गरेको थियो। यस्तै थप जानकारीका लागि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला र यदि भिडियो राम्रो लागेमा हाम्रो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल, जय नेपाली खेल।